आलु र सुकुटीको ग्रेभी यस्तो मिठो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। सो हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो किचन हाम्रो भान्सामा। आज चाहिँ म हजुरहरूसँग आलु र सुकुटीको रेसिपी सेयर गर्दैछु। त्यसको लागि यहाँ मैले लिएको छु 250 ग्राम जति सुकुटीलाई। अब चाहिँ हामीले यसलाई तातो पानीमा 10 देखि 15 मिनट भिजाएर राख्नुपर्छ, जसको लागि यहाँ चाहिँ मैले तातो पानी तताएर राख्दैछु। तातो पानीमा 15 मिनट जति भिजाएर राखिसकेपछि यसलाई चाहिँ मैले सफा पानीमा 4-5 चोटि पखालेर पनि यतिको मसिनो पिस बनाएर कट गरेर पनि राखिसकेको छु। त्यसपछि यहाँ मैले 3वटा मिडियम साइजको आलुलाई पनि यस्तो सेप दिएर कट गरेर राखिसकेको छु। र यहाँ मैले आलु सुकुटीको लागि चाहिने मसला पनि अलरेडी रेडी गरिसकेको छु। मसलाहरू चाहिँ मैले त्यस्तो हेभी केही पनि राखेको छैन, जसमा रहेको छ नर्मल पिसेको मसला, दुईवटा मिडियम साइजको टमाटर र एउटा प्याज। र मसलामा पनि मैले त्यस्तो केही पनि राखेको छैन, जिरा, धनियाँ, लसुन, अदुवा र दुईवटा हरियो खोर्सानीलाई मात्र राखेको छु। सबै इन्ग्रिडियन्ट्सहरू रेडी भइसकेपछि यहाँ चाहिँ मैले तातिएको कराईमा आफूलाई आवश्यक सनफ्लावरको तेललाई राख्दैछु। तेल राम्रोसँग तातिएपछि यहाँ चाहिँ मैले आलुलाई एड गर्दैछु। आलु चाहिँ म हल्का फ्राई गरेर निकाल्छु। आलु चाहिँ यत्तिको फ्राई भइसकेपछि अब चाहिँ यसलाई म निकालेर प्लेटमा राख्दैछु। बाँकी रहेको आलुलाई पनि त्यही तेलमा फेरि पनि फ्राई गर्नुपर्छ। हाम्रो चाहिँ सेकेन्ड लटको आलु पनि फ्राई भइसकेको छ। यसलाई पनि फेरि म झिकेर प्लेटमा राख्दैछु। आलुलाई फ्राई गरिसकेपछि मैले चाहिँ त्यही तेलमा थोरै मेथी र ज्वानोलाई पनि फुराउँदैछु। मेथी र ज्वानो राख्नु चाहिँ अप्सनल हो, यदि हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। मेथी र ज्वानो यत्तिको भएर फुराइसकेपछि अब चाहिँ यसमा म अघि काटेर राखेको सुकुटीलाई एड गर्दैछु। सुकुटीलाई राखिसकेपछि अब चाहिँ हामीले यसलाई एकैछिन फ्राई गर्नुपर्छ। सुकुटीलाई एकैछिन फ्राई गरिसकेपछि अब चाहिँ यसमा म बेसारलाई एड गर्दैछु। बेसारलाई एड गरिसकेपछि अब चाहिँ हामीले ग्यासको हिटलाई लो फ्लेममा राखेर 4 देखि 5 मिनट फ्राई गर्दै पकाउनुपर्छ। केही बेर सुकुटीलाई फ्राई गरिसकेपछि अब चाहिँ यसमा म अघि काटेर राखेको प्याजलाई एड गर्दैछु। प्याज फ्राई भएर हल्का गोल्डन ब्राउन भइसकेपछि यसमा चाहिँ मैले अघि फ्राई गरेर राखेको आलुलाई पनि एड गर्दैछु। आलु राखे सँगसँगै यसमा मैले अघि काटेर राखेको टमाटरलाई पनि एड गर्दैछु। टमाटर एड गरिसकेपछि अब चाहिँ हामीले यसलाई राम्रोसँग चलाएर टमाटरलाई केही बेर पाक्नका लागि छोडिदिनुपर्छ। केही बेरपछि टमाटर चाहिँ राम्रोसँग पाकिसकेको छ र यसमा चाहिँ म अब स्वाद अनुसार नुनलाई पनि एड गर्दैछु र पिसेको मसलालाई पनि यसैमा एड गर्दैछु। अब चाहिँ हामीले नुन र मसला सबैतिर लाग्ने गरेर मजाले मिक्स गर्नुपर्छ। मसला र नुन सबैतिर लाग्ने गरेर मिक्स गरिसकेपछि अब चाहिँ हामीले नुन र मसलालाई केही बेर पाक्नका लागि छोडिदिनुपर्छ। यसलाई चाहिँ मैले ग्रेभी बनाउनको लागि थोरै पानीलाई पनि एड गर्दैछु। यदि हजुरहरूलाई ग्रेभी मन पर्दैन भने, ड्राई नै मनपर्छ भने यसमा पानी एड नगरिकन पकाएर पनि खान सक्नुहुन्छ। 5 मिनटसम्म मजाले पकाइसकेपछि अब चाहिँ हाम्रो सिकुटी र आलुको ग्रेभी सर्भ गर्नका लागि पनि रेडी भइसकेको छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ, यो हेर्दै एकदमै खाउ खाउ देखिएको छ। अब चाहिँ म हजुरहरूलाई एउटा प्लेटमा प्लेटिङ गरेर देखाउँदैछु। यो आलु र सिकुटीको ग्रेभी हेर्दा जति टेस्टी देखिएको छ, खाँदा पनि उत्तिकै टेस्टी हुन्छ। यसलाई चाहिँ हजुरहरूले खाना, नास्ता, भुजा, चिउरा जेसँग लिँदा पनि यो एकदमै पर्फेक्ट हुन्छ। यसरी नै हजुरहरूले पनि थोरै सामानबाट घरमै मिठो सिकुटी र आलुको ग्रेभी बनाएर खान सक्नुहुन्छ। आशा छ आजको रेसिपी हजुरहरूलाई मन पर्यो होला र यस्तै थप नयाँ रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै माया र सपोर्ट पनि गरिदिनु होला र भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।